नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शिक्षा र रोजगारको अवसर राजधानी काठमाडौँमै शिक्षित युवा शक्ति निराश बन्दै उद्यमशीलतामा लगानी गरी स्थानीय स्तरमा उत्पादनमूलक अवसर सिर्जना गर्न आवश्यक।
नेपालमा सवारी दुर्घटनाले वर्षेनी 2000 बढीको ज्यान जाने गरेको तथ्याङ्क। न्यूनीकरणका प्रयास प्रभावकारी भएनन्। सवारी सुरक्षामा दीर्घकालीन रणनीति अहिलेको खाँचो।
निर्वाचन प्रहरीमा भर्ना हुनेहरूको लर्को 40 दिनमा भए पनि केही कमाई हुने र छोटो समयको लागि देशको सेवा गर्ने भनेर युवादेखि 40 वर्ष कटेकाहरू कोसिस गर्दै।
समाजमा दृश्य कला, सङ्गीत र साहित्यप्रतिको बढ्दो चासो उजागर गर्नमा भिजुअल आर्टको महत्त्वपूर्ण भूमिका। अनुभूतलाई शब्द, रेखा र रङ मार्फत बाहिर ल्याउने अवसर।
माघ 1 गतेदेखि नगद कारोबारको अधिकतम सीमा 5 लाख। राष्ट्र बैंकको निर्देशन अनुसार केही विशेष बाहेक 5 लाख बढीको भुक्तानी चेक वा खाता मार्फत गर्नुपर्ने।
अमेरिकी सेनेटबाट राष्ट्रपतिको युद्ध सम्बन्धी अधिकार कटौती गर्ने प्रस्ताव पारित। व्हाइट हाउस भन्छ, राष्ट्रपतिको संवैधानिक अधिकार राष्ट्रिय सुरक्षामा अनावश्यक हस्तक्षेप।
र देशको सर्वोच्च खेलकुद सरकारी निकाय राष्ट्रिय खेलकुद परिषदको सहमति बिना अघि बढ्दै अखिल नेपाल फुटबल संघ। फुटबल विकास पनि सङ्कटको भुमरीमा।
अब समाचार विस्तारमा। काठमाडौँलाई अवसर, शिक्षा र रोजगारीको केन्द्र भने पनि यही बसेर हजारौं शिक्षित युवा निराश बनेका छन्। रोजगारीको अभाव, बढ्दो महँगी, राजनीतिक अस्थिरता र पहुँचको संस्कृतिले राजधानीबाट युवालाई विदेश धकेलिरहेका छन्। एक रिपोर्ट।
नेपालको राजनीतिक, प्रशासनिक र आर्थिक केन्द्रको रूपमा रहेको काठमाडौँ आज एउटा विरोधाभासको साक्षी बनेको छ। यही राजधानीमा अवसरको खोजीमा देशभरबाट युवा आइपुग्छन्, तर यहीँबाट निराश भएर विदेशतर्फ उडान भर्ने क्रम झन तीव्र बन्दै गएको छ। देशभित्र सम्भावना छैन भन्ने निष्कर्षमा पुग्ने युवाको सङ्ख्या दिनानुदिन बढ्दै जाँदा नेपाल शारीरिक मात्र होइन, बौद्धिक र सृजनात्मक रूपमा पनि रित्तिँदै गएको यथार्थ अब लुकाएर लुक्ने विषय रहेन। युवा पलायन कुनै एउटा सरकारको नतिजा होइन। यो दशकौँदेखिको संरचनागत असफलता, नीतिगत अस्पष्टता र राजनीतिक गैर जिम्मेवारीको प्रतिफल हो। राजधानीमै बसेर उच्च शिक्षा हासिल गरेका, सिप र क्षमता भएका हजारौँ युवा आज पनि बेरोजगार छन्। कतिपय युवा आफ्नो योग्यताभन्दा निकै तल्लो स्तरको काम गर्न बाध्य छन्। रोजगारी नपाएर विदेशिनु उनीहरूको रहर होइन, बाध्यता बनेको छ। सरकारी तथ्याङ्कले बेरोजगारी दर मध्यम देखाए पनि वास्तविकता फरक छ। अर्ध बेरोजगारी र अयोग्य रोजगारी युवा पुस्ताको साझा नियति बनेको छ। स्नातकोत्तर उत्तीर्ण युवा जनशक्तिले न्यून तलबमा अस्थायी काम गर्नु परेको छ भने प्राविधिक सिप भएका युवाले अवसर नपाएर देश छोडिरहेका छन्। काठमाडौँमा केन्द्रित सेवा, कार्यालय र संस्थाहरूले पनि स्थायी, सम्मानजनक र उत्पादनमूलक रोजगारी सिर्जना गर्न सकिरहेका छैनन्। युवा पलायनको मूल कारण रोजगारी अभाव, राजनीतिक अस्थिरता, नीतिगत अनिश्चितता, बढ्दो महँगी, भ्रष्टाचार, पहुँच र चिनजानको संस्कृति तथा भविष्यप्रति भरोसा नहुनु जस्ता कारकहरू गहिरोसँग गाँसिएका छन्। प्रतिस्पर्धाभन्दा सिफारिस चल्ने प्रणालीमा युवाले आफ्नो श्रम र सिपको मूल्य देख्न पाउँदैनन्। परिणामस्वरूप उनीहरू देशभित्र सङ्घर्ष गर्नुको सट्टा विदेशमा जोखिम मोलेर भविष्य खोज्न विवश छन्। विडम्बना के छ भने सरकार र नीति निर्माताहरू युवा पलायनलाई रेमिट्यान्ससँग जोडेर हेर्ने गल्ती अझै दोहोऱ्याइरहेका छन्। रेमिट्यान्सले अर्थतन्त्र चलायमान बनाएको सत्य हो, तर यसले उत्पादनशील अर्थतन्त्र निर्माण गर्न सकेको छैन। उल्टै देशभित्र श्रम, सिप र उद्यमशीलताको अभाव झनै गहिरिँदै गएको छ। नेपाली युवा विदेशमा श्रम बेचिरहेका छन्, तर देश आयातमा निर्भरता चुलिँदै गएको छ। काठमाडौँ आफैमा अवसरको केन्द्र बन्न नसक्नु गम्भीर प्रश्न हो। राजधानीमा विश्वविद्यालय छन्, तालिम केन्द्र छन्, सरकारी निकायहरू छन्, तर ती सबैबीच समन्वय छैन। शिक्षा र श्रम बजारबीचको दूरी घटाउन राज्य असफल देखिन्छ। पाठ्यक्रम सैद्धान्तिक छन्, उद्योग व्यवसाय कमजोर छन्, निजी क्षेत्र नीति र करको अस्थिरताबाट त्रसित छन्। युवा पलायनको दीर्घकालीन असर अझ भयावह छ। जनसाङ्ख्यिकीय लाभांश गुम्ने जोखिम बढ्दैछ। सक्रिय उमेर समूह बाहिरिँदा उत्पादन घट्छ, सामाजिक सुरक्षाको बोझ बढ्छ र देश वृद्ध जनसङ्ख्यातर्फ धकेलिन्छ। गाउँ खाली हुँदैछ, कृषि क्षेत्र सङ्कटमा छ र समाजमा निराशा गहिरिँदै गएको छ। राजधानीबाटै देश रित्तिँदै जानु आर्थिक समस्या मात्र होइन, राष्ट्रिय अस्तित्वसँग जोडिएको प्रश्न पनि हो। अब समाधान भाषणमा होइन, व्यवहारमा देखिनुपर्छ। सरकारले युवालाई केन्द्रमा राखेर प्रष्ट रोजगारी नीति ल्याउनुपर्छ। सिपमूलक शिक्षा, स्टार्टअप र उद्यमशीलतामा लगानी, निजी क्षेत्रसँग सहकार्य र प्रदेश तथा स्थानीय तहमा उत्पादनमूलक अवसर सिर्जना अनिवार्य छ। काठमाडौँ केन्द्रित सोच तोडेर देशभर अवसर फैलाउन नसकेसम्म युवा पलायन रोकिन सक्दैन। बढ्दो पलायन व्यक्तिगत चाहना होइन, भविष्यप्रति भरोसा गुमाउँदै गएको देशको गहिरो संरचनागत सङ्कटको सङ्केत हो। युवालाई दोष दिन सजिलो छ, तर युवालाई सपना देख्न र पुरा गर्न सक्ने वातावरण दिन राज्य किन सक्षम छैन? यो गम्भीर प्रश्न हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपालमा सडक दुर्घटनाका कारण वर्षेनी 2000 बढीको ज्यान जाने गरेको तथ्याङ्कहरूले देखाउने गरेका छन्। आर्थिक वर्ष 2080-81मा सडक दुर्घटनाको कारण 2369 जनाको र आर्थिक वर्ष 2081-82मा 2546 जनाको ज्यान गएको तथ्याङ्क छ। यस्तो अवस्थामा वर्षेनी ट्राफिक सप्ताह तथा दुर्घटना न्यूनीकरण विशेष अभियान सञ्चालन हुने गरेको छ, तर न्यून हुन सकिरहेको छैन।
नेपालमा सडक दुर्घटना गम्भीर समस्या बनेको छ। हरेक वर्ष हजारौं सडक दुर्घटनामा परी घाइते वा मृत्यु हुने गरेका छन्। आर्थिक वर्ष 2080-81मा प्राकृतिक तथा गैर प्राकृतिक विपदजन्य घटनामा परी मृत्यु भएका 2928 मध्ये 81% अर्थात् 2369 जना सडक दुर्घटनाका कारण ज्यान गएको तथ्याङ्क छ। वर्षेनी ट्राफिक सप्ताह तथा दुर्घटना न्यूनीकरण विशेष अभियान सञ्चालन हुने गरेको छ, तर समस्या बढी नै रहेको छ।
जबकि हामीले फ्याटल क्र्यासलाई 50% सम्म घटाउनेछौँ 2030 सम्म भनेर अग्रिमेन्ट साइन गरेका छौँ। यद्यपि तथ्याङ्कले भने हामी फरक बाटोमा लागिरहेका छौँ भन्ने कुरा पनि देखाउँछ र त्यसकारण पनि यो दुर्घटना बढ्दै गइरहेको छ। यसलाई घटाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी सबैजना राइडर सँगसँगै पेडेस्ट्रियन, हामी सबैजना जिम्मेवार हुन उत्तिकै नै जरुरी छ।
देशमा सवारी साधनको चाप बढ्दो छ, तर सडक संरचना सीमित छन्। ट्राफिकले नियममा बिस्तारै बाँधिरहेको छ, तर सवारी साधनको व्यवस्थापनमा समस्या छ। भविष्यमा सवारी साधन चलाउनै नसक्ने स्थितिमा पुग्न सक्ने खतरा छ। सडक विस्तार गर्न जमिन अधिग्रहण गर्न नसक्ने स्थितिमा सरकार छ।
संसारका सबैभन्दा धेरै मानिसहरूमा हामी पनि पर्थ्यौँ होला, तर अहिले चाहिँ बिस्तारै नियममा हामी बाँधिँदैछौँ। हाम्रा अग्रजहरूले काठमाडौँ, विशेष गरिकन काठमाडौँ सहरको प्लानिङ गर्दाखेरि भोलिको दिनमा नेपाल पनि सम्पन्न बन्छ, सम्पन्न भइसकेपछि धेरै नेपालीले घर बनाउनुहुन्छ र सम्पन्नताको प्रतीक भनेको सवारी साधन पनि हो र नेपालीहरू पनि सम्पन्न बन्दै गइसकेपछि सवारी साधन पनि किन्छन् भनेर हामीले पहिले नै अलिकति प्लानिङ गरेर सडक बाटोघाटोलाई अलिकति प्राथमिकता दिएर यो प्लानिङ गरिदिएको भए आज यो स्थिति भोग्न पर्दैन थियो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी खरानीबाट उठेर नागरिकको सुरक्षाका लागि खटिएको बताउँछन्। सबैको जिम्मेवारी सभ्य नागरिक बन्ने हुनुपर्नेमा उनले जोड दिए। नागरिकको सुरक्षामा कानुन कार्यान्वयनले कानुनी शासन ल्याउने र कानुनी शासकले सुशासन, सुशासनले समृद्धि र समृद्धिबाट सभ्यता कायम रहने महानिरीक्षक कार्कीको भनाइ छ।
माथिल्लो तहको नागरिक सुरक्षाको हितमा काम गर्ने प्रण गरौँ।
र यो सप्ताहबाट हामीले सभ्य नागरिकको चिनारी, हामी त सभ्यताको कुरा गरिरहेका छौँ, त्यसको लागि सडक दुर्घटना न्यूनीकरण हामी सबैको जिम्मेवारी हुँदा सभ्य नागरिक बन्नेछौँ। त्यसको लागि कानुन कार्यान्वयनले कानुनी शासन ल्याउँछ, कानुनी शासनले सुशासन ल्याउँछ, सुशासनले समृद्धि ल्याउँछ, समृद्धिबाट यी सबै कुराबाट सभ्यतातर्फ हामी उन्मुख हुन्छौँ।
सडक दुर्घटना हुनुमा कुनै एक कारण मात्र छैन। सवारी दुर्घटना दिन प्रतिदिन बढ्दै गएको छ। न्यूनीकरणको प्रयास प्रभावकारी देखिएको छैन। सडक सुरक्षा सम्बन्धी नीति नियम र कार्ययोजना कार्यान्वयन साथै सवारी सुरक्षा सम्बन्धी दीर्घकालीन रणनीति अहिलेको खाँचो हो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।
नेपालमा रोजगारीको अवसर नहुँदा निर्वाचन प्रहरीमा भर्ना हुनेहरूको लर्को लाग्न थालेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि सरकारले निर्वाचन प्रहरी भर्ती खुलाएसँगै फारम भर्नेहरूको लर्को लागेको हो। नेपालमा रोजगारीको अवसर नहुँदा 40 दिनमा भए पनि केही कमाई हुन्छ भनेर युवादेखि 40 वर्ष कटेकाहरूको निर्वाचन प्रहरी हुने कोसिसमा लागेका छन्। फारम भर्न लाइन लागेकाहरूले केही पैसा आम्दानी र छोटो समयको लागि देशको सेवा गर्ने निर्णय गरेको बताएका छन्। एक रिपोर्ट।
अहिले हामी ललितपुर स्थित जिल्ला प्रहरी परिसरमा छौँ। यो पछाडिको दृश्यमा देख्नुहुन्छ, यो दृश्य हो निर्वाचन प्रहरीमा भाग लिन फर्म भर्न आउनेहरूको। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल सरकारले 1,33,000 भन्दा बढी निर्वाचन प्रहरी मागेको छ, जसका लागि यहाँ नागरिकहरू चाहिँ आम सर्वसाधारण नागरिकहरू चाहिँ निर्वाचन प्रहरीमा भाग लिनका लागि फारम भर्न आउनुभएको छ। ललितपुर जिल्लाबाट 1500 जना निर्वाचन प्रहरी मागेको छ, जसअनुसार निर्वाचन प्रहरीमा भाग लिनका लागि यहाँ लाइन लाग्ने फर्म भर्नेहरूको बाक्लो भिड देख्न सक्नुहुन्छ।
फीहरू यस्तो कलेज फीहरू यताउति अब आफूले पनि चाहिरहेको हुन्छ। अब 18 पुगेर 19तिर लागि अब 18 19मा पनि बेरोजगारी हुनु भनेको त अब धेरै नराम्रो कुरा हो नि सर, होइन? हाम्रो अहिलेको हाम्रो देश र बाहिरको देशमा हेर्ने हो भने यो बिचमा चाहिँ धेरै फरक छ। हाम्रो 18 वर्ष र उहाँको 18 वर्षमा हेर्ने उनीहरू धेरै अगाडि छन्। अब हामी हेर्नु न, केही बुझेको छैन, केही पढेको छैन। मैले अब सानोतिनो होला 10 10 11 12 पढेर यति पढेर काम छैन। त्यहीको लागि अब सानोतिनो गुजारा गर्नको लागि अब यही के भन्छ नेपाल प्रहरीको लागि, म्यादी प्रहरीको लागि, हजुर निर्वाचन प्रहरीको लागि भने यसो अलिकति दुई चार पैसा आउँछ कि अब त्यही फीहरू यता कलेज फीहरू यताउति तिर्न सहयोग हुन्छ, त्यसमा अलिकति मद्दत हुन्छ, त्यहीको लागि आएको सर।
मैले एउटा सरकारी जागिर पुलिसतिर त्योमा चाहिँ खान नसके नि एउटा अहिले निर्वाचन प्रहरीको एउटा एक महिनाको लागि भयो भने एउटा सरकारी जागिर खाएको छु भन्ने एउटा आफूमा गर्व गर्नलाई र एउटा एक महिनाको लागि देशको सेवा गरेको थिएँ भन्नको लागि म यता आएको हो सर। जसमा यो हामीलाई जुन हामी रोजगार नपाएकोलाई एक महिनाको लागि भयो भने रोजगार दिनुभएको छ, एउटा देशको सेवा गर्ने मौका दिनुभएको छ। उहाँलाई म एउटा म मनदेखि एउटा गर्व गरेर मनदेखि एउटा सलाम ठोक्न चाहन्छु भन्छु। जस गर्व गरेर धेरै धन्यवाद दिन चाहन्छु।
अब घरमा बस्यो, अब केही काम छैन, जागिर छैन, रोजगार केही छैन, अनि यसमा आएर अब आफूलाई दुई पैसा भए पनि आम्दानी हुन्छ कि भन्ने आशा, अनि प्लस अब त्यसमा रहेर हामीले केही गऱ्यौँ भने पछि हाम्रो नानीहरूले पनि केही गर्ने अवसर पाउलान् कि भन्ने इच्छा योजनाले।
होइन, कता कता गइयो भनौँ, त्यही मुख्य चाहिँ बेरोजगारी नैले गर्दाखेरि हो। हो, धेरै दाजुभाइ दिदीबहिनीहरू त्यत्तिकै बसिरहेको हुन्छन्। प्लस यहाँ केही भाषाहरू सिकेर बाहिर जानलाई पनि धेरै मान्छे बसिरहेको हुन्छन्, उनीहरूलाई अवसर पनि हो यो एक प्रकारले। अलि चल्छ घर परिवार भनौँ यता।
विगतका वर्षहरूमा म्यादी प्रहरी भनिन्थ्यो भने यस वर्ष नाम परिवर्तन गरेर निर्वाचन प्रहरी राखिएको छ। निर्वाचन प्रहरीले चाहिँ नागरिकहरूमा प्रत्यक्ष रोजगारी र अर्कोतर्फ केही छोटो समयको लागि भए पनि नागरिकको सेवा र देशको सेवाका लागि निर्वाचन प्रहरीहरू खटिनेछन्। निर्वाचन प्रहरीका लागि नेपाल सरकारले एक किसिमको रोजगारी सिर्जना र अवसर प्रदान दुवै गरेको छ भने अर्कोतर्फ यत्रो लाइनबद्ध भएर निर्वाचन प्रहरीका लागि लाइन लाग्नुपर्ने बाध्यता यो पक्कै पनि बेरोजगारी सिर्जना रोजगार सिर्जना नहुनु देशको यो दुर्भाग्यपूर्ण अवस्था पनि हो। यसले चाहिँ नागरिकहरूमा एक किसिमले अनुभव, दुई पैसा आम्दानीको लागि सहज पुर्याएको छ भने अर्कोतर्फ चाहिँ यङ जेनेरेसनहरू पनि यो म्यादी प्रहरीमा 12 पढेका व्यक्तिहरूले पनि देशमा रोजगारी नपाएर यो म्यादी प्रहरी निर्वाचन प्रहरीमा भाग लिनुपर्ने बाध्यकारी अवस्था छ। यस्ता अवस्थाहरू चाहिँ बिस्तारै बिस्तारै समाधान गर्दै गयो भने पक्कै पनि नेपाली नागरिकहरूका लागि सहज परिस्थिति बन्न सक्छ।
माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, ललितपुर।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। मानिसका भावना, विचार र अनुभूतिलाई शब्द, रेखा र रङ्ग मार्फत बाहिर ल्याउने अभिव्यक्तिमूलक स्वभाव नै कला र सिर्जनाको मूल आधार हो। पछिल्लो समय समाजमा दृश्य कला, सङ्गीत र साहित्यप्रतिको बढ्दो चासोले मानिसभित्र रहेको यही स्वभावलाई उजागर गर्नमा भिजुअल आर्टको महत्त्वपूर्ण भूमिका छ।
भिजुअल आर्ट अथवा दृश्यकला आजभोलि सौन्दर्य प्रस्तुत गर्ने माध्यममा मात्र सीमित नरही समाजका आवाज, भावना र यथार्थलाई अभिव्यक्त गर्ने प्रभावकारी माध्यमको रूपमा स्थापित हुँदै गएको छ। चित्रकला, मूर्तिकला, फोटोग्राफी, डिजिटल आर्ट तथा ग्राफिक डिजाइन जस्ता विधा मार्फत कलाकारहरूले सामाजिक मुद्दा, व्यक्तिगत अनुभूति र समसामयिक विषयवस्तुलाई दृश्य रूपमा प्रस्तुत गर्दछन्। कलाविदहरूका अनुसार भिजुअल आर्टको मुख्य शक्ति यसको भाव अभिव्यक्त गर्ने प्रकृतिमा निहित छ। शब्द प्रयोग नगरिकनै सन्देश दिन सक्ने यो माध्यमले दर्शकलाई सोच्न बाध्य बनाउँछ। पछिल्लो समय आयोजित विभिन्न कला प्रदर्शनीहरूका पहिचान, राजनीति, मानसिक स्वास्थ्य, लैङ्गिक समानता र वातावरणीय सङ्कट जस्ता विषयहरूलाई भिजुअल आर्ट मार्फत प्रस्तुत गरिएको देखिन्छ।
आर्ट भनेको एउटा एक्सप्रेसिभ माध्यम हो होइन। सो यसमा चाहिँ कलाकारहरूको चाहिँ आफ्नो इनर फिलिङ्स, आफ्नो इनर आफूलाई लागेको फिलिङ्स कुराहरू चाहिँ एक्सप्रेसन गर्ने हो। अब यो चाहिँ भिजुलाइज हुन्छ नि, मान्छेहरूले भिजन हेरेर बुझ्ने कुरा हो। सो त्यो नै मलाई जस्तो लाग्छ होइन, एक्सप्रेस गरेको कलर, माध्यम र उहाँको कन्सेप्टबाट चाहिँ ओके उहाँले के देखाउनु खोज्नुभएको रहेछ, उहाँको भित्र चाहिँ के फिलिङ्स रहेछ, उहाँको के इच्छा रहेछ भनेर त्यो पेन्टिङ हेरेर, भिजन हेरेर चाहिँ हामीले बुझ्ने भएको भएर नि भिजुअल आर्ट भनेको जस्तो लाग्छ।
भिजुअल आर्ट समाजको ऐना हो। समय र परिस्थिति अनुसार यसले समाजका परिवर्तन, असन्तुष्टि र आशालाई चित्रण गर्ने गर्छ। ऐतिहासिक रूपमा पनि भिजुअल आर्टले सामाजिक आन्दोलन र सांस्कृतिक पहिचानलाई दस्तावेजीकरण गर्दै आएको पाइन्छ। डिजिटल प्रविधिको विकाससँगै पहुँच अझै विस्तार भएको छ। सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्म मार्फत कलाकारहरूले आफ्ना सिर्जना विश्वव्यापी दर्शकसम्म पुर्याइरहेका छन्। यसले नयाँ पुस्ताका कलाकारहरूलाई सृजनात्मक स्वतन्त्रता र नयाँ अवसर प्रदान गरेको छ।
तर अहिलेको जेनेरेसनमा चाहिँ painting exhibition not only vision मात्रै, अहिले चाहिँ तपाईँको साउन्ड सिस्टमबाट अनि प्लस तपाईँको लाइटिङबाट होइन, कति धेरै मटेरियल्स हो, त्यसलाई चाहिँ हामी मटेरियल्स भन्छौँ। त्यो मटेरियल्स युज गरेर हामीले त्योभन्दा पनि अझ बढी चाहिँ कुराहरू चाहिँ देखाउन सक्ने अहिले माध्यमहरू आइसक्यो होइन। सो त्यही भएर अहिले not only vision मात्रै, भिजन, लिसनिङ, अझ मुभमेन्ट होइन, कति कुराहरू आइसक्यो। सो त्यो सबै नै फर्म अफ आर्ट हो जस्तो लाग्छ मलाई।
यसरी भिजुअल आर्ट आजको समाजमा केवल कला मात्र नभई विचार र अभिव्यक्तिको माध्यमका रूपमा अघि बढाइरहेको छ। शब्दभन्दा फरक तर गहिरो प्रभाव पार्ने दृश्य भाषाका कारण भिजुअल आर्ट समसामयिक समाजमा अझ सान्दर्भिक बन्दै गएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। शनिबार केन्द्रीय कमिटिको बैठकमा एमाले अध्यक्ष ओलीले निर्वाचनको तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले निर्वाचनको वातावरण बनि नसकेको भए पनि गर्नुपर्ने बताउनु भएको छ। नेताहरूलाई विभिन्न लाञ्छना तथा आरोप लगाउने, फसाउन खोज्ने जस्ता प्रवृत्ति अझै रहेको उल्लेख गर्दै उहाँले भयरहित निर्वाचनको वातावरण बनाउन सरकार असफल भएको आरोप लगाउनु भएको हो। उहाँले राजनैतिक सहमतिको आधारमा मात्रै निर्वाचन सम्बन्धी निर्णय गर्न सरकारलाई सुझाव पनि दिनुभएको हो।
राजनीतिक दलहरू शक्तिहरूको सहमतिका साथ मात्रै कुनै काम र कदम चालेको एकलौटी र स्वेच्छाचारी ढङ्गले आफ्नो अनुकूलतामा मात्रै अनावश्यक ढङ्गले निर्वाचनको अवधि अनावश्यक ढङ्गले लम्ब्याउने त्यो खेल पनि खेल्नु भएन। यी कुराहरूमा हामी सजग हुनुपर्छ र हामीले सरकारलाई पनि सजग गराएका छौँ।
ओलीले आवश्यकता अनुसार विभिन्न मुद्दाहरूमा लोकतान्त्रिक शक्तिहरूका साथ सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। एमाले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धामा विश्वास राख्ने पार्टी भएको भन्दै उहाँले मुलुकका सामु उत्पन्न चुनौती अन्त्य नभइसकेको र लोकतन्त्र अझै संकटमा रहेको जिकिर गर्नुभयो। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम समेत बढेको ओलीले टिप्पणी गर्नुभएको छ।
संविधान मिचिएकै अवस्था छ। जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको छ।
ओलीले लोकतान्त्रिक शक्तिहरूको पुनरागमन हुने देखेपछि विध्वंसका पक्षधरहरू एकजुट भएको उल्लेख गर्नुभयो। धम्की, घृणा, निषेध र हिंसाको माध्यमबाट लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन नसकेपछि भदौ 24 को विध्वंसलाई वैधता दिने शक्तिहरू एकजुट भएको उहाँको आरोप छ। उहाँले पुराना दल र नयाँ दल बीचको ध्रुवीकरणको रूपमा बहस गरे पनि वास्तविक ध्रुवीकरण कुनै राजनीतिक विचारधारा वा दर्शनमा नभई भदौ 24 को विध्वंसलाई वैधता दिने कि नदिने भन्नेहरूको बीचमा भएको दावी गर्नुभयो।
धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले बनाएकै निर्वाचनका माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको अवस्था छ। उनीहरूमा त्रास छ, त्रास पलाएको छ र उनीहरू एकताका एक ठाउँमा उभिने प्रयास गरेका छन्।
उहाँले विभिन्न सपना बेच्दै एकत्रित हुन खोजिरहेका पपुलिस्ट तत्त्वहरूबाट जनतालाई भ्रममुक्त गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाली कांग्रेसले वरिष्ठ पत्रकार एवं पूर्व मन्त्री होमनाथ दाहालको निधनमा शोक प्रस्ताव पारित गरेको छ। शनिबार बिहान बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले दाहालको निधनमा शोक प्रस्ताव पारित गरेको हो। कार्यवाहक सभापति खड्काले राखेको स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक प्रस्ताव र पुस्तिका राख्ने, 13औं दिनमा ओखलढुङ्गामा शोक सभाको आयोजना गर्ने प्रस्ताव केन्द्रीय समितिले सर्वसहमत पारित गरेको हो। दाहालले पार्टीको विभिन्न जिम्मेवारीमा रहेर नेपाली कांग्रेसको संगठन विस्तार र नेपालको लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको कार्यवाहक सभापति खड्काले बताउनुभयो। पार्टीले पुस 26, 27 र 28 गतेसम्म केन्द्रीय, प्रदेश, जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने, पुस 27 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने निर्णय गरेको छ।
स्वर्गीय दाहालले पार्टीको विभिन्न पदीय जिम्मेवारीमा रहेर नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। 2082 पौष 26, 27 र 28 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झन्डा आधा झुकाउने। ख 2082 पौष 27 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने।
यसैबीच कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले विशेष महाधिवेशन वैधानिक र व्यवहारिक कोणबाट उचित नरहेको टिप्पणी गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा उहाँले पार्टीले नियमित महाधिवेशन गर्ने निर्णय गरिसकेकाले अहिले विशेष महाधिवेशन सान्दर्भिक नभएको तर्क गर्नुभएको हो।
विशेष अधिवेशनको वैधानिक कोणबाट, व्यवहारिक कोणबाट अहिले यो आम निर्वाचनको रूपमा छ। त्यस हुनाले यो विशेष अधिवेशनमा सहभागी हुने कुरा चाहिँ नगरौँ, यसलाई रोकौँ र आम निर्वाचनमा सम्पूर्ण पार्टीको शक्ति केन्द्रित गरौँ भन्ने नै पार्टीको निर्णय हो। त्यसैले यो पार्टीको सिस्टममा वैधानिक व्यवस्थामा पार्टीले एउटा निर्णय गरिसकेपछि त्यसलाई असहमत हुनेले पनि निर्णय भएपछि त्यसलाई स्वीकार गर्नुपर्छ।
प्रवक्ता महतले अहिले कांग्रेस विभाजन हुने नभई एकीकृत भएर चुनावमा लाग्ने बेला भएको बताउनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारी लगायतले पार्टी एकताको पक्षमा वकालत गर्न थालेका छन्। पार्टी निर्णय विपरीत महामन्त्री द्वय गगन थापा विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशन आह्वान गरेपछि विभाजनको डिलमा पुगेको कांग्रेसलाई फुटबाट जोगाउने प्रयासमा शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरे नेता भण्डारी लगायतका नेताहरूले पार्टी एकताको पक्षमा केन्द्रित हुन संस्थापन पक्ष र इतर पक्ष दुवैलाई दबाब दिनुभएको हो। कांग्रेसलाई मुलुकको नेतृत्व गर्ने शक्ति बनाउने गरी फुट हुन नदिनको लागि परेको नेता भण्डारीले जोड दिनुभयो। उहाँले आइतबारबाट सुरु हुने विशेष महाधिवेशनलाई नीति महाधिवेशनको रूपमा लिएर सहभागी हुन सभापति शेरबहादुर देउवालाई पनि आग्रह गर्नुभएको छ।
अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के, त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका काम, यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुने, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त?
कांग्रेस नेता डाक्टर सुनिल शर्माले विशेष महाधिवेशनमा पार्टी सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू पनि सहभागी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सभापति देउवालाई सम्मानजनक रूपमा विदाई गर्न चाहेको पनि बताउनुभयो।
हामीले रियलाइज गऱ्यौँ नि त होइन, लोकतान्त्रिक पार्टी भन्ने। अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले जुन सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाइ र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँहरूलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ। र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ।
नेता शर्माले डाक्टर शेखर कोइराला पनि पार्टी एकताको पक्षमा रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। शनिबार मन्त्रालयमा सहकारी पीडितहरूसँग भएको छलफलका क्रममा उहाँले वर्तमान समितिले मात्रै सहकारी समस्या समाधान गर्न नसक्ने आशंका व्यक्त गर्नुभएको हो। उहाँले 23वटा सहकारीमा 45 अर्बभन्दा बढी व्यवस्थापन गर्नुपर्ने भन्दै यति ठूलो रकमको व्यवस्थापन गर्नको लागि 7 जनाको समितिले तत्काल काम गर्न नसक्ने बताउनुभयो। समस्या समाधान गर्नको लागि समितिमा थप सदस्य थप्नुपर्ने अथवा समिति नै अन्य 4-5 वटा बनाउनु पर्ने मन्त्री इङनामले औल्याउनुभयो। सहकारीबाट सम्पूर्ण डाटा ल्याएर मूल्याङ्कन गर्ने क्षमता नभएर समस्या भएको हो कि भन्ने प्रश्न समेत उहाँले गर्नुभयो। उहाँले हालसम्म समितिले 4 अर्ब 12 करोड रुपियाँ व्यवस्थापन गरेको जानकारी दिनुभयो। उहाँका अनुसार 20वटा सहकारीका 74,307 पीडितको रकम व्यवस्थापन गर्न बाँकी छ।
अहिले सेटल भएको भनेको 4 अरब 12 करोडको सेटल भयो। यो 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 अहिलेको कायम समिति र योभन्दा अगाडिको समितिले गर्दा यो समितिले 3 अरब 29 करोडको सेटलमेन्ट गरेको छ। योभन्दा अगाडिकोहरूले गर्दा 4 अरब 12 करोडको सेटलमेन्ट भयो। र त्यसरी हेर्दाखेरि अहिले पनि थुप्रै सेटलमेन्टहरू चाहिँ बाँकी छ, थुप्रै एमाउन्ट बराबरको चाहिँ सेटलमेन्ट गर्नुपर्ने अवस्था चाहिँ छ। अब त्यो सेटलमेन्ट गर्नुपर्ने अवस्था भएको हुनाले जस्तो अझै पनि 20वटा यो के अरे समस्याग्रस्त समिति छ।
उहाँले सहकारीबाट जनताको रकम अपचलन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याएर छोड्ने बताउनुभयो। सहकारीको रकम अपचलन गर्नेहरूको संख्या करिब 1000 हाराहारीमा रहेको उल्लेख गर्दै उहाँले पक्राउ गरी कारबाहीको दायरामा ल्याउन सके सहकारी समस्या हल हुने बताउनुभयो।
गोर्खाको सैत लखन गाउँपालिका वडा नम्बर 2 मा रहेको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर नेपालमा मात्र नभएर भारतमा पनि चर्चित छ। भगवती माता मनोकामनाको दर्शन पूजनको लागि नेपाल, भारत तथा अन्य देशबाट समेत भक्तजन पुग्ने गरेका छन्। एक रिपोर्ट।
गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 2 मा रहेको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरमा अहिले स्वदेशी तथा विदेशी भक्तजन पर्यटकको आगमन बढेको छ। अहिले मनोकामना माताको दर्शन पूजनको लागि दैनिक 3500 देखि 4000 जना भक्तजन आउने गरेको मनोकामना क्षेत्र विकास समितिले जनाएको छ। अहिले मनोकामना क्षेत्र विकास समितिले दर्शनार्थी भक्तजनको सुविधाका लागि 15 जना कर्मचारी राखेको छ। प्रवेश निकासद्वार, पिउने पानी तथा शौचालय परेवापाटी बनिसकेको छ। जुत्ता चप्पलको लागि हाल अस्थायी टहरामा व्यवस्था गरिएको छ भने छिटै नै धर्मशाला बनाइँदैछ। मनोकामनाको दर्शन पूजनको लागि केबल कारको सुविधा भएसँगै दर्शनार्थीको चाप बढ्न थालेको हो। मनोकामना दर्शन प्रणालीले सञ्चालन गरेको चितवन जिल्लाको इच्छा मनोकामना गाउँपालिका वडा नम्बर 3 स्थित कुरिङटार टेरेजबाट लगभग 3 किलोमिटरको केबुल कार 2055 साल मङ्सिर 8 गतेदेखि हालसम्म निरन्तर चलिरहेको छ। दर्शनार्थीको आगमनलाई ध्यानमा राखी बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म केबुल कार सञ्चालन हुँदै आइरहेको छ। दैनिक 4000 र वार्षिक 11 लाखलाई सुविधा दिँदै आएको छ। साथै ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका र विद्यार्थीलाई सेवा शुल्कमा सहुलियत दिँदै आइरहेको छ।
जब भर्खर मात्र केबल कार सञ्चालनमा आएको थियो, 2055 सालमा केबल कार सञ्चालनमा आएको हो, त्यति बेला 1000देखि 1200 1500 मात्रै हुने गर्थ्यो भने अहिले आएर यो सङ्ख्या बढेर 3000देखि 4000 प्रतिदिन पुगेको छ। यसमा झन्डै 30% त इन्डियन प्यासेन्जरहरू हुन्छ। बिहान 8 बजेदेखि 5 बजेसम्म सञ्चालन हुन्छ र हाम्रो केबल कार वर्षैभरि सञ्चालन हुन्छ र यदि मेन्टेनेन्सको लागि बन्द गर्नुपर्ने स्थिति आयो भने हामीले त्यसको सूचना, अग्रिम सूचना प्रकाशित गर्दछौँ।
दर्शन पूजनको लागिका दिन बिहान 5 बजेदेखि साँझको आरतीसम्म मन्दिर खुला गरिन्छ। मनोकामना मन्दिरमा विशेष पूजा वर्षमा 2 पटक वैशाख शुक्ल पञ्चमीमा र कार्तिकको शुक्ल पञ्चमीमा विशेष पूजा हुने गरेको छ।
मनोकामना माताको बारेमा जानकारी दिनु पर्दाखेरि मनोकामना भनेर भनिन्छ। मनोकामना पुरा गर्ने हेतुले कसैले भाकल पूजा गर्ने त्यस्तो उद्देश्यले मनोकामना माताको विशेष गरी भगवतीको स्वरूपलाई चाहिँ यो मन्दिरमा पुज्ने गरिन्छ मनोकामना पुरा गर्ने हेतुले। यो मन्दिर चाहिँ विशेष गरिकन बिहान 5 बजे लगभगमा खुलिसक्छ भने 7 बजेसम्म चाहिँ नि एक लट भक्तजनको लागि खुल्ने र 7 देखि 8 बजेसम्म नित्य पूजा हुने 1 घन्टा, त्यसपछि लिएर गएर बेलुकासम्म निरन्तर 6 बजेसम्म खुल्ने र त्यो पश्चात भक्तजनको चाहिँ भिडलाई हेरिकन त्यो पश्चात चाहिँ बेलुका आरतीको काम सम्पन्न गरे पश्चात चाहिँ त्यो बन्द हुन्छ।
पहिला पहिला केबुल कार नहुँदा दिनभरि बाटो हिँडेर दर्शन गर्न पुग्नुपर्ने बाध्यता अहिले हटेको छ। केबुल कारमा एकैछिनमा मन्दिर दर्शन गर्न पाउँदा भक्तजनहरू खुसी देखिन्छन्। माउन्टेन टेलिभिजनका लागि बुटवल संवाददाता सत्यनारायण मानन्धरको report।
Nepal Red Cross Society Butwal उपशाखाको 20औं साधारण सभामा आर्थिक प्रतिवेदन पेश गरिएको छ। विश्व हिन्दू महासंघको सभा हलमा नेपाल रेडक्रस सोसाइटी बुटवल उपशाखाका कोषाध्यक्ष दिलबहादुर थापाले आयतर्फ 9,60,438 र व्ययतर्फ 7,01,338 रुपियाँ बाँकी 1,89,300 रुपियाँको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो।
वर्षमा जम्मा आयतर्फ 9,60,438 रुपियाँ, व्ययतर्फ 7,71,338 रुपियाँ र साथै 2082 असार मसान्तसम्म ब्याङ्क बचत जम्मा रु 1,89,300 रुपियाँ रहेको यहाँ समक्ष जानकारी गराउँदै यसका आर्थिक अतिरिक्त हर हिसाब सम्बन्धित विवरण यहाँहरूको हातमा छ र ती सबै अध्ययन गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा वक्ताहरूले नेपाल रेडक्रस सोसाइटी बुटवल उपशाखाको गतिविधि र चुनौतीहरू औँल्याएका छन्।
चन्द्रौटामा भएको भीषण आगलागी लडाइँमा हामीले के गर्दा भन्दा राहत सामग्री पनि हामीले मौका वितरण गर्ने मौका पाएका थियौँ। हामीलाई लाग्छ यो संस्था कस्तो रहेछ भन्दाखेरि ग्राउन्ड लेभलबाट सुरु भएर वृद्धसम्म चाहिँ नि यो संस्था सिँचिएको छ। त्यो कारण के छ भन्दाखेरि अघि सरले सोधिराख्नु भएको थियो कि बच्चाहरू कहाँबाट आएको, स्कुलबाट आइराख्नु।
मलाई लाग्छ यो हाम्रो बुटवलमा मात्र नभएर, रूपन्देहीमा मात्र नभएर, नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा यस्तो एउटा ख्याति प्राप्त संस्था हो जसको नेटवर्क चाहिँ करिब करिब विश्वको 191 देशहरूमा फैलिएको छ। करिब करिब 1 करोड 60 लाख, 1 करोड 60 लाख त भोलिन्टियरहरू स्वयंसेवी रूपमा विश्वभरि काम गरिरहेको छ। आज तपाईँले हेर्नुहोस्, विश्वमा मलाई लाग्छ रेड क्रस जतिको पुरानो संस्थै छैन होला। करिब 1864मा यो संस्था जन्मिएको, करिब करिब तपाईँ 162 वर्ष भयो। 162 वर्ष भइसकेको यति पुरानो संस्था, यति गरिमा भयो, यति तटस्थ संस्था मलाई लाग्छ संसारमा कुनै पनि छैन होला।
यो संस्था र हामी यो संस्थासँग एकदमै एउटै संस्थाको विभिन्न हाँगाबिँगा भएर हामी काम गरिरहेका छौँ। आफ्नो क्षेत्र र दायराभित्र रहेर हामी काम गरेका छौँ भने त्यो कामबाट हामीले सन्तोष लिनुपर्छ। सबभन्दा ठुलो मनमा मानिसको के हुनुपर्छ भन्दा सन्तोष। सन्तोष लिएको खण्डमा हामीले हरेक कुरालाई जित्न सक्छौँ।
सामाजिक काम गर्दै आइरहेको छ। हामी डेङ्गुको कुरा धपाउन पनि हामी हिँडेनौँ कि, कोरोना मतलब हुँदाखेरि हामी सचेतना गर्न हिँडेनौँ कि, आग लागि हुँदाखेरि बस्ती बस्तीमा पुगेनौँ कि, यति मात्रै नभएर युएईबाट पनि हामीलाई ठुला ठुला ट्रकका ट्रक सामान आएर हामी चन्द्रौटामा भएको भीषण आग लागि लडाइँमा हामीले के गर्दा भन्दा राहत सामग्री पनि हामीले मौका वितरण गर्ने मौका पाएका थियौँ।
रक्तदाता, नियमित रक्तदाता समाजहरूलाई पनि रक्तदान कार्यक्रममा सहज हुने वातावरण सिर्जना गर्नुपर्ने देखिएको हुँदा सम्बन्धित सबैको ध्यान पुग्न जरुरी छ। भवन निर्माण कार्यमा जिल्ला शाखा रूपन्देहीबाट लिएको चापटी रकम मध्ये केही भुक्तानी गरी केही रकम बाँकी दिन बाँकी रहेको छ। उक्त रकम शोध भर्ना गरी भवन निर्माण शीर्षकमा खर्च लेखी हिसाब मिलान गरिदिनु हुन जिल्ला शाखा रूपन्देहीलाई हार्दिक अनुरोध गरी।
यस अवसरमा संस्थामा सहयोग तथा योगदान पुर्याउनेहरूलाई सम्मान पनि गरिएको छ।
माघ 1 गतेदेखि नगद कारोबारको सीमा 5 लाख बराबरको हुने भएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको लागि जारी गरेको एकीकृत निर्देशन अनुसार माघ 1 गतेदेखि नगद कारोबारको अधिकतम सीमा 5 लाख हुने भएको हो। 5 लाख भन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य रूपमा एकाउन्ट पे चेक वा सम्बन्धित व्यक्तिको खातामा मात्र भुक्तानी गर्नुपर्नेछ। कुनै फर्म, कम्पनी, संस्था वा कार्यालयको नाममा खिचेका चेकको भुक्तानी समेत एकाउन्ट पे हुनुपर्ने व्यवस्था गरिएका छन्। प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरू, जलविद्युत, सडक, सञ्चार जस्ता क्षेत्रका कर्मचारी श्रमिकको पारिश्रमिक ज्याला भुक्तानी गर्न भने समस्या नपर्ने केन्द्रीय बैंकले प्रश्न पारेको छ। यस्तै विभिन्न आयोजनामा आवश्यक माल सामानको आपूर्ति गर्न, सरकारलाई बुझाउनु पर्ने राजस्व भुक्तानी गर्न, बेगो धरौटी जमानत रकम जम्मा गर्न, पेन्सन क्याम्प मार्फत पेन्सन वितरण गर्न कुनै समस्या हुने छैन। सरकारले वितरण गर्ने राहत अनुदान सहायता वितरण गर्न विप्रेषण कम्पनी एजेन्टले विप्रेषण प्राप्त गर्ने व्यक्तिलाई रकम भुक्तानी गर्न केन्द्रीय बैंकको पछिल्लो व्यवस्थाले कुनै बाधा गर्ने छैन। बचत तथा ऋण सहकारी संस्थालाई आफ्ना सदस्यसँगको दैनिक कारोबारको भुक्तानी नगदमा गर्न सकिनेछ। सरकारले गत मङ्सिर 15 गते नै नगद कारोबारको सीमा 5 लाखमा सीमित गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयले यो व्यवस्थाको सूचना राजपत्रमा प्रकाशित गरिसकेको छ।
निर्वाचन आयोगले आसन्न निर्वाचनको समानुपातिक तर्फको मतपत्र छपाईको काम सुरु गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले शुक्रबारबाट समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरिएको जानकारी दिनुभएको हो। छपाई माघ 9 गतेसम्ममा सकिने उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईका अनुसार माघ 10 गतेपछिबाट प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिनेछ। प्रत्यक्षतर्फको उम्मेद्वारहरूको मनोनयन माघ 6 गते हुने र 9 गते उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। त्यसपछि मतपत्र छपाईको काम सुरु गर्ने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। प्रवक्ता भट्टराईले समानुपातिक तर्फको मतपत्रमा 58वटा निर्वाचन चिन्ह छ।
माघ 9 गते 6 गते प्रत्यक्षतर्फको नोमिनेसन छ, मनोनयन पत्र दर्ताको दिन छ र उहाँहरूलाई दाबी विरोध लगायतका प्रक्रियाहरू पुरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। 9 गते निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सम्भवतः 10 गतेतिर मतपत्रको चाहिँ डिजाइन तयार हुन्छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको काम प्रारम्भ हुन्छ। त्यो हिसाबले
समानुपातिको मतपत्र प्रत्यक्षको मतपत्र छाप्नु पर्ने मितिभन्दा अगाडि नै छपाई सम्पन्न गरिसक्ने गरी समानुपातिक पक्षको मतपत्र छपाईको काम प्रारम्भ भएको छ। तपाईहरुलाई हामीले पहिले नै सम्प्रेषण गरिसकेका छौँ। समानुपातिक तर्फको मतपत्रमा जम्मा 58वटा निर्वाचन चिन्ह रहेका छन्।
निर्वाचन आयोगमा समानुपातिक तर्फ बन्द सूची 64 दलले बुझाएका छन्। त्यसैगरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने मिति पनि छिट्टै तय गर्दैछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो साता नेप्से परिसूचक करिब 1%ले बढेर बन्द भएको छ। 2620.92 बिन्दुबाट सुरु भएको नेप्से परिसूचक यो साताको अन्तिम दिन 0.75% अर्थात् 19.62 अङ्कले बढेर 2640.58 बिन्दुमा पुगेको हो। एक रिपोर्ट।
यो साताभर आइतबारदेखि बिहिबारसम्म सबै 5 दिन सेयर कारोबार भयो। 3 दिन नेप्से बढ्यो भने 2 दिन घट्यो। यस सातामा सेन्सिटिभ इन्डेक्स 1.64 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.66 र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.26 अङ्कले बढेको छ। नेप्सेसँगै यो साता कारोबार रकम पनि बढेको छ। गत साता दैनिक औसतमा 5 अर्ब 3 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको बजारमा यो साता दैनिक औसतमा 5 अर्ब 74 करोड रुपैयाँको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 13.91% बढेको हो। त्यस्तै यस साता दैनिक औसत सेयर संख्या 2.85% बढेको छ भने दैनिक औसत कारोबार संख्या 9.97% घटेको छ। नेप्सेको कुल बजार पुँजीकरण पनि करिब 1% बढेको छ। गत साताको अन्तिम कारोबार दिन 44 खर्ब रहेको नेप्सेको कुल बजार पुँजीकरण यो साता 33 अर्ब रुपैयाँले बढेर 44 खर्ब 33 अर्ब पुगेको छ। यो साता 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको घटेको छ। वित्त उपसमूहको परिसूचक सबैभन्दा धेरै 3.36% बढेको छ। गत साता 2305.20 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 77.45 अङ्कले बढेर 2382.65 बिन्दुमा पुगेको छ। अङ्कका आधारमा भने यस साता उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा बढी बढेको छ। गत साता 8542.80 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 246.70 अङ्कले बढेर 8789.50 बिन्दुमा पुगेको छ। यस साता अन्य उपसमूहको परिसूचक सर्वाधिक 0.81% घटेको छ। गत साता 2368.71 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 19.21 अङ्कले घटेर 2349.50 बिन्दुमा झरेको छ। अङ्कका आधारमा भने यस साता निर्जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा बढी घटेको छ। यो साता नेप्सेमा एक कम्पनीको 1,62,000 कित्ता सेयर सूचीकृत भएको छ। नेपाल फाइनेन्सको लिलामी मार्फत बिक्री गरेको संस्थापक समूहको हकप्रद सेयर नेप्सेमा सूचीकृत भएको हो। यो साता एसवाई प्यानल नेपालको सेयर मूल्य सबैभन्दा धेरै 19.13% बढेको छ। गत साता 1056 रुपैयाँमा अन्तिम कारोबार भएको यो कम्पनीको सेयर यस साता 1258 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै नारायणी डेभलपमेन्ट बैंकको 19% र श्रीनगर एग्रिटेक इन्डस्ट्रिजको 18.5% भन्दा बढी बढेको छ। त्यसैगरी नेपाल हाइड्रो डेभलपर्सको सेयर मूल्य सबैभन्दा धेरै 10.24% घटेको छ। अन्य स्टकको मूल्य गिरावट दर भने 8% भन्दा कम रहेको छ। नेसनल लघुवित्त वित्तीय संस्था, रुरु जलविद्युत परियोजना, सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्षमा छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी माथिल्लो सदन सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्ध सम्बन्धी अधिकार कटौती गर्ने प्रस्ताव पारित गरेको छ। भेनेजुएलामा गरिएको हालैको आक्रमणपछि उत्पन्न बढ्दो तनावका बीच सिनेटका सदस्यहरूले ट्रम्पको युद्ध सम्बन्धी अधिकार कटौती गर्ने प्रस्ताव पारित गरेका हुन्। प्रस्तावको मुख्य उद्देश्य अमेरिकी काङ्ग्रेसको स्पष्ट स्वीकृति बिना राष्ट्रपतिलाई भेनेजुएला विरुद्ध थप सैन्य कारबाही गर्नबाट रोक्नु हो। सिनेटमा भएको प्रारम्भिक प्रक्रियामा यो प्रस्तावमाथि छलफल गर्न बहुमत सदस्यहरू सहमत भएका छन्। विशेष गरी डेमोक्र्याट र केही रिपब्लिकन सिनेटरहरूले राष्ट्रपतिको एकल निर्णयले अमेरिकालाई अर्को लामो र अनावश्यक युद्धमा धकेल्न सक्ने चिन्ता व्यक्त गरेका छन्। व्हाइट हाउसले भने यसलाई राष्ट्रपतिको संवैधानिक अधिकार र राष्ट्रिय सुरक्षाको मामिलामा अनावश्यक हस्तक्षेप भन्दै विरोध जनाएको छ। यो प्रस्ताव अन्तिम रूपमा पारित भई राष्ट्रपतिले काङ्ग्रेसको औपचारिक अनुमोदन वा अमेरिकामाथि प्रत्यक्ष आक्रमण भएको अवस्थामा बाहेक सैन्य बल प्रयोग गर्न पाउने छैन। यसैगरी अमेरिकी प्रतिनिधि सभाले अफोर्डेबल केयर एक्ट अन्तर्गतको थप स्वास्थ्य सेवा अनुदानलाई 3 वर्षका लागि विस्तार गर्ने विधेयक पारित गरेको छ। विधेयकको पक्षमा सबै 213 जना डेमोक्र्याट सदस्य तथा 17 जना रिपब्लिकनहरूले मत दिएका छन्। सन् 2025 को अन्त्यमा अनुदानको समयसीमा समाप्त भएको केही दिनपछि तल्लो सदनले 230-196 को मत परिणामसहित यो विधेयक पारित गरेको हो। प्रतिनिधि सभाबाट पारित यो विधेयक अब सिनेटमा पठाइएको छ। ओबामा केयरको रूपमा चिनिने अफोर्डेबल केयर एक्टमा करिब 2 करोड 40 लाख आबद्ध छन्, जसमध्ये 2 करोड 20 लाख सदस्यहरू प्रिमियम शुल्क घटाउन मद्दत पुर्याउने थप अनुदानका लागि योग्य मानिन्छन्।
इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तानाशाह र घमण्डी शासक भएको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल एक्समा लगातार पोस्ट गरेर खामेनीले ट्रम्पको तीव्र आलोचना गर्दै विश्वभरि घमण्डका साथ गलत निर्णय गर्ने गरेको आरोप लगाउनु भएको हो। उहाँले विश्वका तानाशाहहरूसँग ट्रम्पलाई तुलना गर्दै त्यस्ताहरूको एक दिन पतन हुने उल्लेख गर्नु भएको छ। अहंकार चरम सीमामा पुगेका फिरौना, निमरुद्ध, मोहम्मद रजा पहलवे जस्ता शासकहरूको पतन स्मरण गर्दै खामेनीले ट्रम्पको पनि त्यस्तै अवस्था हुने दावी गर्नुभएको छ। खामेनीले अमेरिका अहिले पनि इरानलाई बुझ्न गल्ती गरिरहेको भन्दै लाखौं नागरिकहरूको बलिदानबाट बनेको देश कुनै पनि विनाशकारी शक्ति सामु नझुक्ने स्पष्ट पार्नु भएको छ। हालै इरानमा भएको प्रदर्शनमा ठूलो संख्यामा इरानी शहीद भएको बताउँदै त्यसको आदेश ट्रम्पले दिएको आरोप लगाउनु भएको छ। उता ट्रम्पले इरानको सरकार गम्भीर संकटमा परेको जिकिर गर्नुभएको छ। ट्रम्पले पछिल्ला केही हप्तामा प्रदर्शनकारीहरूले विभिन्न सहरहरूमा नियन्त्रण जमाएको उल्लेख गर्दै यसरी अवस्था बदलिन्छ भन्ने कसैले कल्पना नगरेको बताउनुभयो। इरानको अवस्था नजिकबाट निगरानी गरिरहेको भन्दै ट्रम्पले प्रदर्शनकारीमाथि दमन बढाए कडा कारवाही गर्ने चेतावनी फेरि दिनुभएको छ। इरानमा पछिल्ला 2 सातादेखि सरकार विरोधी प्रदर्शन जारी छ। प्रदर्शन हिंसात्मक भन्दा 48 प्रदर्शनकारी र 14 सुरक्षाकर्मीको मृत्यु भइसकेको समाचार छ।
आधुनिक मापन सुरु भएदेखिकै विश्वका महासागरहरूले सन् 2025मा सबैभन्दा बढी ताप शोषण गरेका छन्। एडभान्सेस इन एटमोस्फेरिक साइन्सेस नामक जर्नलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा महासागरहरूमा झन्डै 23 जेटाजुल अतिरिक्त ताप शोषण गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 16% बढी र सन् 2023को विश्व ऊर्जा खपतको 37 गुणाभन्दा बढी हो। 31वटा अनुसन्धान संस्थाका 50 जनाभन्दा बढी वैज्ञानिकको सहकार्यबाट निस्केको निष्कर्ष अनुसार प्रतिवेदन तयार पारिएको हो। सन् 1950को दशकदेखि राखिएको आधुनिक रेकर्डमा यो सबैभन्दा उच्च स्तरको महासागरीय ताप हो। महासागरले तापक्रम शोषणमा यो सहित लगातार 9 पटक रेकर्ड तोडेको छ। समुद्रले बढी ताप शोषण गर्दा समुद्री सतह बढाउने, चक्रवातको तीव्रता बढाउने र आँधी बेरी एकै ठाउँमा बढी समय रहेर अधिक विनाश निम्त्याउने जोखिम रहेको वैज्ञानिकहरूले बताएका छन्। महासागरीय तापले सन् 2025मा दक्षिण पूर्वी एसियामा व्यापक बाढी, मध्यपूर्वमा खडेरी र मेक्सिको तथा प्रशान्त उत्तर पश्चिममा बाढी आउनुमा महत्त्वपूर्ण भूमिका खेलेको अध्ययनले देखाएको छ।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले देशको खेलकुद हेर्ने सर्वोच्च सरकारी निकाय राष्ट्रिय खेलकुद परिषद राकेपाको भूमिकालाई लत्याएको छ। साथै आफ्नो विधान परम्परालाई पनि कुल्चेर अघि बढिरहेको छ। केन्द्रीय कार्य समितिको निर्वाचन प्रक्रिया अघि बढाउँदा देशको फुटबल निकाय फेरि विवादमा फसेको छ। एक रिपोर्ट।
एकातिर नेपाली क्रिकेटले उचाइ लिइरहँदा फुटबल भने दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। यस्तो पृष्ठभूमिमा अखिल नेपाल फुटबल संघ एन्फा एकपछि अर्को विवादमा फसिरहेको छ। पछिल्लो समय एन्फाले विधान विपरीत अग्रिम निर्वाचनको मिति घोषणा मात्र होइन, राखेपको अनिवार्य सहमति बिना प्रक्रिया नै सुरु गरेको छ। यसबाट एन्फामाथि कानुनी, संस्थागत र नैतिक प्रश्नहरू उब्जिएका छन्। कार्यकाल बाँकी छँदै अग्रिम चुनाव किन भन्ने प्रश्नको एन्फाले चित्त बुझ्दो जवाफ दिन सकेको छैन। एन्फाको वर्तमान केन्द्रीय कार्य समितिको कार्यकाल आगामी 2083 साल असार 5 गतेसम्म छ। तर पुस 16 गते बसेको केन्द्रीय समितिको बैठकले बहुमतको आधारमा कार्यकाल बाँकी छँदै माघ 28 गते झापामा केन्द्रीय कार्य समितिको मात्रै निर्वाचन गर्ने निर्णय गरेर अघि बढिरहेको छ। राष्ट्रिय संघको निर्वाचनका लागि राखेपको पूर्व स्वीकृति अनिवार्य छ। तर एन्फाले राखेपको अनुमति नलिकन साधारण सभा र निर्वाचनको प्रक्रिया अघि बढाएको छ। राखेपले जिल्ला र प्रदेशको तहगत बिना केन्द्रीय निर्वाचन हुन नसक्ने स्पष्ट गरिसकेको छ। एन्फाले भने जिल्लालाई प्रतिनिधि पठाउन पत्राचार गरिसकेको छ, सार्वजनिक सूचना निकालिसकेको छ र उम्मेद्वारहरूको मनोनयन फारम समेत वितरण सुरु गरिसकेको छ। कार्यकाल बाँकी रहँदा तहगत निर्वाचन नगरी राखेपको स्वीकृति बिना यस्तो निर्वाचन प्रक्रिया अघि बढ्नु कतिको वैधानिक हो? विवाद गहिरिँदै गएको छ। एन्फाले निर्णय बचाउ गर्न विधानको धारा 31 तलाई आधार बनाएको छ। धारामा अध्यक्ष, उपाध्यक्ष तथा कार्य समितिका सदस्यहरूको यदि भएमा निर्वाचन भन्ने उल्लेख छ। तर यही धारालाई लिएर गम्भीर विवाद छ। पूर्व अध्यक्ष तथा सरोकारवालाहरू धारा 31 त रिक्त पदको अवस्थामा साधारण सभासँग सम्बन्धित प्रावधान हो, नियमित वा अग्रिम निर्वाचनका लागि नभएको दावी गर्छन्। निर्वाचनसँग सम्बन्धित स्पष्ट व्यवस्था धारा 33 र 37 मा रहेको र तिनलाई बेवास्ता गरेर सुरु गरिएको प्रक्रिया गैर कानूनी हुने उनीहरूको तर्क छ। विवाद चर्किँदै जाँदा एन्फाका पूर्व अध्यक्षहरू समेत सक्रिय भएका छन्। पूर्व अध्यक्षहरू गणेश थापा र कर्मा छिरिङ शेर्पा पनि निर्वाचन रोक्न सक्दो प्रयास गरिरहेका छन्। एन्फा भित्रैबाट पनि निर्वाचनको विरोध चर्किएको छ। उपाध्यक्ष विराटजङ शाही र केन्द्रीय सदस्य रूपेश अधिकारीले राखेपमा निवेदन दर्ता गर्दै एन्फाले एकलौटी निर्वाचन कार्यतालिका तत्काल स्थगित गर्न माग गरेका छन्। तर नेतृत्व पछि हट्ने संकेत देखिँदैन। तहगत निर्वाचन गराएर केन्द्रको निर्वाचन गर्नुपर्ने पक्ष, अग्रिम चुनावमा अडिग नेतृत्व र कानूनी तथा संस्थागत जोखिम औल्याउँदै प्रक्रिया स्थगनको माग गर्ने पक्ष, यी तीन धारामा एन्फा विभाजित देखिन्छन्। यसबाट एन्फा फुटबल विकास होइन, संस्थागत संकटतर्फ नै धकेलिएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद bureau।
New diamond youth sports क्लबले 9 केएनपी निरुलेक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। शनिबार साबी विजेता नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै न्यू डायमन्डले लगातार दोस्रो उपाधि जितेको हो। एक साता अघि यानभीए च्याम्पियनसिपको फाइनलमा पनि पुलिसलाई न्यू डायमन्डले हराएर उपाधि हात पारिसकेको छ। यो एक सातामा पुलिस न्यू डायमन्डसँग हारेको यो तेस्रो पटक हो। न्यू डायमन्ड यानभी च्याम्पियनसिपमा जस्तै अपराजित रहेर यसपटक च्याम्पियन बनेको हो। पहिलो 2 सेट गुमाएको पुलिसले तेस्रो सेट 25-15ले जितेर खेल 2-1 को स्थितिमा पुर्यायो। चौथो सेटमा 13-6 को अग्रता जोगाउन नसक्दा पुलिस 27-25मा पराजित भयो। यसैगरी एपीएफ क्लब तेस्रो भएको छ। त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ तेस्रो भएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कबड हलमा भएको खेलमा एपीएफले आर्मीलाई 25-13, 25-23, 25-18ले पराजित गरेको हो। प्रतियोगिताको पहिलो 6 संस्करण एपीएफले जित्दा 7औं र 9औं संस्करण न्यू डायमन्डले तथा 8औं संस्करण पुलिसले जितेका छन्। 2072 सालदेखि हरेक वर्ष हुँदै आएको राष्ट्रिय महिला भलिबल विजेताले उपाधिसहित 5 लाख, दोस्रोले 2,50,000, तेस्रो टोलीले 1,25,000 र चौथो टोलीले 62,500 रुपियाँ प्राप्त गरेका छन्। सर्वोत्कृष्ट खेलाडीले 50,000 र विधागततर्फ उत्कृष्ट हुनेहरूले जनै 25,000 पाएका छन्।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
शिक्षा र रोजगारको अवसर राजधानी काठमाडौँमै शिक्षित युवा शक्ति निराश बन्दै उद्यमशीलतामा लगानी गरी स्थानीय स्तरमा उत्पादनमूलक अवसर सिर्जना गर्न आवश्यक।
नेपालमा सवारी दुर्घटनाले वर्षेनी 2000 बढीको ज्यान जाने गरेको तथ्याङ्क। न्यूनीकरणका प्रयास प्रभावकारी भएनन्। सवारी सुरक्षामा दीर्घकालीन रणनीति अहिलेको खाँचो।
निर्वाचन प्रहरीमा भर्ना हुनेहरूको लर्को 40 दिनमा भए पनि केही कमाई हुने र छोटो समयको लागि देशको सेवा गर्ने भनेर युवादेखि 40 वर्ष कटेकाहरू कोसिस गर्दै।
समाजमा दृश्य कला, सङ्गीत र साहित्यप्रतिको बढ्दो चासो उजागर गर्नमा भिजुअल आर्टको महत्त्वपूर्ण भूमिका। अनुभूतलाई शब्द, रेखा र रङ मार्फत बाहिर ल्याउने अवसर।
माघ 1 गतेदेखि नगद कारोबारको अधिकतम सीमा 5 लाख। राष्ट्र बैंकको निर्देशन अनुसार केही विशेष बाहेक 5 लाख बढीको भुक्तानी चेक वा खाता मार्फत गर्नुपर्ने।
अमेरिकी सेनेटबाट राष्ट्रपतिको युद्ध सम्बन्धी अधिकार कटौती गर्ने प्रस्ताव पारित। व्हाइट हाउस भन्छ, राष्ट्रपतिको संवैधानिक अधिकार राष्ट्रिय सुरक्षामा अनावश्यक हस्तक्षेप।
र देशको सर्वोच्च खेलकुद सरकारी निकाय राष्ट्रिय खेलकुद परिषदको सहमति बिना अघि बढ्दै अखिल नेपाल फुटबल संघ, फुटबल विकास पनि सङ्कटको भुमरीमा। माउन्टेन समाचार हेरिलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।